अश्वमेध नामक यज्ञ गर्नाले जुन फल पाइन्छ त्योभन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास व्रत बस्नाले मिल्दछ। त सबैजनाले कृपया ध्यानपूर्वक सुनौ। हामी भन्दछौँ नि एकादशी व्रत बसौँ, एकादशी व्रत बसौँ, नछुटाइकन एकादशी व्रत गरौँ। किन एकादशी व्रत गर्ने? एकादशी व्रत गरेर वास्तवमा पाइन्छ के? त शास्त्रको यहाँ वचन यहाँहरूलाई सुनाउन जाँदैछौँ कि अश्वमेध नामक यज्ञ गर्नाले जुन फल पाइन्छ त्योभन्दा 100 गुणा बेसी पुण्य एकादशीको उपवास गर्नाले मिल्दछ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन्। सबैले ध्यान दिएर सुनौ। जसको घरमा 1 लाख तपस्वीहरू दिनहुँ भोजन गर्दछन्, त्यसरी 60,000 वर्षसम्म खुवाउँदा उसलाई जुन पुण्य प्राप्त हुन्छ, अर्थात् दिनहुँ 1 लाख तपस्वीहरूलाई 60,000 वर्षसम्म भोजन गराउनाले जुन फल प्राप्त हुन्छ त्यो फल मनुष्यले एकादशीको व्रत गरेर प्राप्त गर्दछ। एकादशीको व्रत गरेर कस्तो फल प्राप्त? ल हेर्नुहोस् त, यदि 60,000 वर्षसम्म प्रत्येक दिन 1 लाख तपस्वीहरूलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ एकादशीको व्रत गरेर प्राप्त हुन्छ भनेपछि एकादशी कति महिमाशाली हुनुहुन्छ। अनि त्यसैगरी वेद वेदाङ्गमा पारङ्गत विद्वानलाई 1000 गाईदान गर्दा जुन पुण्यफल प्राप्त हुन्छ त्योभन्दा 10 गुणा बढी पुण्यफल एकादशीको व्रत गर्नेलाई प्राप्त हुन्छ। अझ अगाडि, जसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन्। सबैले ध्यान दिएर सुन्नु, जसको घरमा दिनहुँ 10 जना उत्तम वैदिक ब्राह्मणहरू भोजन गर्दछन्, ती 10 द्विजतमलाई रोजै खुवाउनुभन्दा 10 गुणा बढी पुण्यफल दिनदिनै एउटा ब्रह्मचारीलाई खुवाउँदा हुन्छ। सबैले ध्यान दिएर सुनौ, यो शास्त्रको वचन हो। प्रत्येक दिन उत्तम ब्राह्मणहरूलाई, 10 उत्तम ब्राह्मणहरूलाई भोजन गराउँदा जुन फल प्राप्त हुन्छ, एक दिन एक ब्रह्मचारीलाई खुवाउँदा त्यति फल प्राप्त हुने रहेछ। अनि यो ब्रह्मचारीलाई प्रतिदिन खुवाएको भन्दा 1000 गुणा बेसी पुण्यफल भूमिदान गर्नेलाई प्राप्त हुन्छ र त्योभन्दा पनि 1000 गुणा फल कन्यादान गर्नेलाई प्राप्त हुन्छ। अनि त्यसैगरी कन्यादानको भन्दा 10 गुणा बढी फल विद्यादान गर्नेलाई प्राप्त हुन्छ, जस्तै भगवद् गीता, भागवत आदि ज्ञानदान गर्नेलाई प्राप्त हुन्छ। र विद्यादान भन्दा 10 गुणा बढी पुण्यफल भोकोलाई अन्न दिनाले प्राप्त हुन्छ, भोकाएका व्यक्तिलाई अन्नदान गर्नाले प्राप्त हुने भयो। ल हेर्नुहोस् है, अझ अगाडि बताइएको छ, अन्नदान समानको दान न त पहिले थियो न पछि हुनेछ। हे अर्जुन, यहाँ स्वयं भगवान अर्जुनलाई बताउँदै हुनुहुन्छ, हे अर्जुन, जुन अन्नदानले स्वर्गमा रहेका पितृहरू देवताहरू पनि तृप्त हुन्छन्, तर एकादशी व्रतको फल हिसाब गरेर साध्य नै छैन भन्नुभयो जनार्दन भगवानले। ल हेर्नुहोस् है, जुन व्रतको फल हिसाब गरेर साध्य नै छैन, अर्थात् त्यसको हिसाब निकाल्नै सकिँदैन, कति हुन्छ गन्नै सकिन्न भन्न खोजिएको। अरू जति पनि व्रत छन्, अरू जति पनि दान तपस्याहरू छन्, ती सबैको फल गन्न सकिन्छ, यतिसम्म पाइन्छ यतिसम्म पाइन्छ भनेर। तर भगवान कृष्ण यहाँ बताउँदै हुनुहुन्छ कि एकादशी नामक जुन महाव्रत छ, यो महाव्रतको फल कति हुन्छ भनेर आजसम्म कसैले हिसाब किताब पनि गर्नै सकेको छैन, त्यसको सङ्ख्यामा व्यक्त गर्नै सकिँदैन अरे। अब हेर्नुहोस् है, अगाडि बताउनुहुन्छ, यसको पुण्य फलको के तुलना गर्नु, यसको फल त देवताहरूलाई पनि अति दुर्लभ छ। देवताहरूले पनि एकादशी व्रतको फल प्राप्त गर्न चाहन्छन् रे, तर उनीहरूले पनि प्राप्त गर्न सकेका छैनन् रे। यो एकादशी भनेको मानव मात्रको परम कल्याणका लागि एकादशी व्रत छ। एकादशी व्रत भनेको सम्पूर्ण व्रतको राजा। एकादशी व्रत भनेको वैष्णवहरूको लागि त परम प्रिय व्रत। वास्तवमा यदि कोही वैष्णव भएर एकादशी व्रत गर्नुहुन्न भने त उहाँ त वैष्णव नै मानिनुहुन्न भनेर पनि यस प्रकार सन्त आचार्यहरू शास्त्रमा पनि बताइएको छ। एकादशीको दिन जुन पनि आध्यात्मिक कार्य गरिन्छ, चाहे नामजप गरिन्छ, पूजा गरिन्छ, जुनै पनि, त्यो लाखौँ गुणा भएर जान्छ, लाखौँ गुणा हुन्छ भनियो। र एकादशीको दिन पाप कर्म गरिन्छ भने पनि, जस्तै मांस भक्षण गरिन्छ, कुनै किसिमको दुष्कर्म गरिन्छ भने त्यो पनि लाख गुणा हुन्छ भनेर शास्त्रमा बताइएको छ। त एकादशी भनेको के हो भन्दाखेरि हामीले बार बार चर्चा गर्यौँ कि एकादशीको व्रत भनेको कोही कोही व्यक्ति हुन्छ नि यस्तो व्रत गरेर स्वस्थ रहन सकिन्छ, व्रत गरेर भगवानलाई प्राप्त मन हुँदैन तर व्रत गरेर एकदमै स्वस्थ रहने इच्छा भएका यस्ता किसिमका व्यक्तिहरूले यदि झुक्किएर पनि एकादशीको व्रत गर्दछन् भने, मानव व्रत गर्ने क्रममा एकादशी पर्यो तर उनीहरूलाई थाहा भएन, उनीहरूले आफ्नो स्वास्थ्य ठिक गर्नको लागि एकादशी व्रत बसेका हुन्छन्, तर भगवानले त्यही मौकामा कृपा गर्नुहुन्छ। कति यस्ता कथाहरू छन्, अन्जानमा एकादशी व्रत बस्यो, भगवत प्राप्ति भयो। हेर्नुहोस् है, एकादशी भनेको हेर्नुहोस् सर्वप्रथम के बुझ्नु पर्यो भन्दा दयालु श्री कृष्ण उहाँले के गरी हुन्छ, कसरी हुन्छ, यो संसार सागरमा डुबेका जीवहरूलाई, 84को चक्करमा डुबेका जीवहरूलाई, आफ्नो कर्मजालमा डुबेका फसेका यी जति पनि जीवहरू छन् यिनलाई कसरी हुन्छ, कुन न्युले हुन्छ आफ्नो धाममा लिएर जानुहुन्छ, जहाँ सुखै सुख मात्र छ, दुःख भन्ने छँदै छैन, केवल आनन्द मात्रै छ। गोलोकधाम निवृत्त निकुञ्ज, केवल आनन्द मात्रै छ। आनन्द कन्द, केवल आनन्द कन्द भनेर आचार्यहरूले भन्नुभएको छ, केवल आनन्द मात्रै, यो संसारमा आनन्द छँदै छैन। अब भगवान अगाडि बताउनुहुन्छ अर्जुनलाई, हे सज्जन अर्जुन, रात्रिमा मात्रै खाने र दिनमा एकैपल्ट हविष्य खानेलाई पूर्वोक्त फल आधा मात्र प्राप्त हुन्छ। अर्थात् कोही कोही व्यक्तिहरू हुन्छ नि व्रतालुहरू, होइन म बिहान पनि खान्न, म दिउँसो पनि खान्न, म एकैचोटि साँझमा गएर खान्छु, रातमा गएर खान्छु भन्ने यस्ता किसिमका व्रतालुहरूलाई के हुन्छ रे भन्दाखेरि फल त प्राप्त हुन्छ तर आधी मात्र फल प्राप्त हुन्छ, पुरा फल प्राप्त हुँदैन भन्नुभयो श्री कृष्ण भगवानले। रात्रिमा मात्र खाने र दिनमा एकैपल्ट मात्र खानेलाई व्रतको आधा मात्र फल प्राप्त हुन्छ। दिनमा एकैपल्ट खाने र रातिमा पनि खानेको उपवासको फल उस्तै हो। हेर्नुहोस् है, दिनमा पनि खाने रातमा पनि खानेको यसको मतलब आधा मात्र पाइने भयो। यी उपरोक्त व्रतहरूमध्ये कुनै भए पनि एउटा एकादशीको पनि कुनै न कुनै व्रत गर्नुपर्दछ। तीर्थहरू, दानहरू, नियमहरू, यम संयमहरू तबसम्म गर्दछन् जबसम्म एकादशी आउँदैन। यज्ञहरू पनि तबसम्म मात्रै गर्दछन्। त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन प्रेमपूर्वक उपवास बस्नु पर्दछ। यदि यो संसारदेखि जसलाई डर लागिरहेको छ, थोर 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 कामिरहनु भएको छ, अब संसारीहरू त काम्दैनन्, उनीहरूलाई त संसार नै रमाइलो छ, खान पाइया छ, घुम्न पाइया छ, मोजमस्ती गर्न पाइया छ, देश विदेश डुल्न पाइया छ। विशेष गरी संसारीहरू जो संसारमा आसक्त छन् उनीहरूलाई यो संसारमा जन्म छ, यो संसारमा दुःख छ, यो संसारमा बडा कष्ट छ नि हजुर, थाहा छ भनेर सोध्यो भनेदेखि उनीहरू भन्दछन्, है तपाईँहरू पागल हो कि क्या हो, पागलहरू जस्तो कुरा नगर्नु, संसारमा कहाँ दुःख छ, कहाँ कष्ट छ, यस्तो रमाइलो छ, आहा तरुनीहरू खेलाउन पाइन्छ, पैसा पनि टन्न छ, गाडी चलाएर हिँड्न पाइन्छ, गाडी चढाएर हिँड्न पाइन्छ, गर्मी लाग्यो भनेदेखि कुलर एसी, जाडो भयो भनेदेखि हिटर ताप्न पाइया छ, मिठो मिठो खान पाइया छ, जे भन्नु त्यही अहिले त होम डेलिभरी हुन्छ। तपाईँ मूर्ख हरे कृष्णहरू के भन्नुहुन्छ, संसारमा दुःख छ भन्नुहुन्छ, तपाईँहरू पागलहरू, यस्तो किसिमको पनि भन्छ नि मान्छेहरूले, होइन त। तपाईँहरू पागलहरू, तपाईँहरूको सेन्स छैन, सेन्सलेस पनि भन्थे अरे एकजनाले, सेन्सलेस, तपाईँ यो संसारमा दुःख छ, यो संसारमा कष्ट छ भनेर भन्दाखेरि सेन्सलेसहरू भन्थे अरे। त प्रिय भक्त भागवत, जडवादीहरूलाई, यो संसारमा आसक्तहरूलाई, उनीहरूलाई यो संसारमा दुःख छ भन्यो भनेदेखि यो संसार डरलाग्दो छ, भयानक छ, यो संसार भवसागर हो, पार गर्नै सकिन्न, भगवानको धाम जानुपर्छ, राधा रानीको दर्शन गर्नुपर्छ, उहाँको सेवामा लाग्नुपर्छ, त्यो नै हामी जीवात्माहरूको मूल धर्म हो, हाम्रो मूल उद्देश्य हो भन्यो भनेदेखि उनीहरू गर्जन्छन्। यहाँ त्यही भन्ने, उनीहरू गर्जन्छन्, उनीहरू शान्त भएर बस्दैनन्, बौलाहरू भन्छन्। त प्रिय भक्त भागवत, अब संसारी जडवादीहरूले भक्तहरूलाई बौला भन्छन्, भक्तहरूले यिनीहरूलाई बौला भन्नुहुन्छ। अब वास्तवमा बौलाको हामीले विचार गरौँ है त। त प्रिय भक्तवादी, यो संसार बडा खतरनाक ठाउँ छ। कहिलेसम्म सुख पाएर बस्ने, कहिलेसम्म धन सम्पत्ति उडाएर बस्ने, कहिलेसम्म ठुलो घर हवेलीमा बस्ने, कहिलेसम्म मिठो मिठो खाएर बस्ने। एक दिन त बुढो भइन्छ, जतिसुकै यसरी शिरमाथि पारे पनि, जतिसुकै अग्लो भए पनि निहुरनु पर्दछ, लट्ठीसँग झुक्नु पर्दछ। कोही लट्ठीसँग नझुकेका छन्? सबजना निहुरे नि होइन। संसारमा मान्छेले भन्छ नि म कोहीसँग निहुरन्न। अरे भाइ, समय आउँदैछ, कालभन्दा बलवान केही पनि छैन, तिमीलाई जसरी पनि घोक्रे ठ्याक लाएर निहुराउने दिन आउँदैछ, होइन त। मान्छेहरू निहुरिन्छन् बुढो भएपछि।
म एकदम जवान छु, फुर्तिलो छु, मलाई रोग नै छैन, हेर त मेरो जिउ यस्तो खाइलाग्दछ, म दुई तीन जनालाई पनि ढाल्न सक्छु भनेर कसैले सोध्छन् रे। त प्रिय भक्त भागवत, अब वृद्ध भएपछि शरीरको शक्ति, इन्द्रियको शक्ति कम हुँदै जान्छन्, निर्बल हुँदै जान्छन्। त्यसपछि लौ दुई तीनजनालाई ढालेर देखाउ त, तिमीलाई फु गरेर तिमी ढल्छौ, तिम्रो जिउमा केही शक्ति हुँदैन। यतिसम्म शक्ति हुँदैन कि आफ्नो भित्रको कफ छ नि खकार, बाहिर खप गरेर खोक्न पनि शक्ति हुँदैन, त्यही खकार पुरिएर मर्छौ। के भएर? निमोनिया भएर। बुढापाका र बच्चाहरूलाई निमोनिया धेरै हुन्छ। अरे हामी यतिसम्म कमजोर छौँ संसारमा, तर पनि जब जवान हुन्छौँ र त्यो बेलामा शरीरको शक्ति अलि ताजा हुन्छ, त्यही भएर फुर्ती फार्ती दादागिरी ज्यादा हुन्छ। अनि भगवानको भक्ति गरेर विनम्र भएर हे हरि हे हरि हे राधा रानी हे राधा रानी मलाई हजुरको चरणमा स्वीकार गर्नुहोस् भनेर धुरु धुरु रोएर भक्ति भजन गरेर जीवन बिताउनु पर्नेमा आफ्नो तागत र आफ्नो बल, आफ्नो धम्की, आफ्नो आडम्बरमा बाँच्दछ, युवा जीवन बिताउँदछ। अनि त्यसपछि एक एक पाप कर्मको फल त भोग्नु पर्यो नि अब, होइन? किन भन्दा गरेको काम त अब टर्दैन, त्यसको फल भोग्नुपर्छ। त प्रिय भक्त भागवत, अब नरक जानु पर्यो। अब यी स्वाठीहरू नरकमा पनि विश्वास गर्दैनन्। अब पाप कर्म गर्यो भने नरक जानुपर्छ। अनि त्यसै जस्तो चेतना राख्यो त्यस्तै पशु भएर जन्मनुपर्छ, 84मा घुम्नु पर्दछ भनेर भन्यो भनेदेखि बौलाहरू आए कहाँबाट कहाँ के काम नपाएर के के भन्दछन् यी हरे कृष्णीहरू भनेर भन्दछन्, होइन त? प्रिय भक्त भागवत, यो संसारमा मूर्खहरूलाई सम्झाएर सम्झिन्न, बरु अज्ञानीलाई सम्झायो भने उसले ढिला भए पनि सम्झेला, तर मूर्खहरूले सम्झाउँदैनन्। त जडवादीहरू भनेको चाहिँ यस्तै मूर्खहरू जस्तो हुन्, उनीहरूले केही पनि बुझ्दैनन्, जडतामै रमाएर बसिरहेका छन्। यो संसार जो हिजो पनि थिएन, आज पनि तिनीहरूको होइन, भोलि पनि तिनीहरूको हुने छैन, यसैलाई सत्य मानेर बस्दछन् भनेदेखि तिनलाई जडवादी भनिन्छ। त प्रिय भक्त भागवत, एकादशीको व्रत तिनीहरूले गर्दछन् जसलाई संसारदेखि डर लाग्छ। संसारदेखि नडराउने व्यक्तिले गर्दै गर्दैन, किन ऊ आफ्नै बलमा बाँचेको हुन्छ, आफ्नो ताकत हुन्छ। उसले ए मैले व्रत गरेर म पवित्र हो नि, म यसै पवित्र छु, मलाई किन पवित्र हुनु पर्यो भन्दछ। त प्रिय भक्त भागवत, त्यही भएर वैष्णवहरूले एकादशीको व्रत कहिले पनि छोड्नुहुन्न। यदि कुनै वैष्णवले एकादशीको व्रत बस्नु भएन भनेदेखि उहाँलाई वैष्णव पनि मानिँदैन। त प्रिय भक्त भागवत, त्यसकारण सांसारिक पापहरूदेखि डराउने सबैले एकादशीको दिन उपवास बस्नु पर्दछ। किन भन्दा एकादशीको व्रत गर्नाले सम्पूर्ण पापहरू भस्म भएर जाने भयो। ल हेर्नुहोस् त कति फल प्राप्त हुने भयो। यो स्वयं राधा रानीले बताउनु भएको छ। हे अर्जुन, यदि तिमी मलाई अझै सोध्दछौ भने कहिले पनि अञ्जुलीले पानी नपिउनु। यसरी दुई हातले कहिले पनि पानी नपिउनु। गाउँघरतिर हुन्छ नि, यसरी दुई हातले पानी पिउँछ नि मान्छेहरू। वास्तवमा भगवान् भन्दै हुन्छ यसरी कहिले पनि पानी पिउनु हुन्न अरे दुई हातले, कि त एक हातले मात्र पिउनु, यसरी दुई हातले कहिले पनि नपिउनु। माछा तथा सुँगुर आदि पशुहरूलाई कहिले पनि नमार्नु। स्वयं यहाँ परात्पर परिपूर्णतम भगवान् श्याम सुन्दर बताउँदै हुनुहुन्छ, कुनै पनि प्राणीलाई नमार्नु। आज कसले मानिरहेका छन् यो कुरा? सबैतिर प्राणी हिंसा छ धर्मको नाममा, पूजापाठको नाममा। तर यहाँ स्वयं भगवान् बताउँदै हुनुहुन्छ कसैलाई पनि नमार्नु। किन नमार्नु? किन भन्दाखेरि प्राणीहरूको हत्या गर्नाले, प्राणीहरूलाई मार्नले तिमी पनि मारिन्छौ। अरे मूर्ख किन बन्दछौ? फेरि आफ्नो खुट्टामा बन्छ र अन्य काम किन गर्दछौ? कर्मको फलले त कसैले छोड्नेवाला छैन। जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। त्यही भएर भगवान्ले बताउनु भयो कुनै पनि पशुहरूलाई नमार्नु, उनीहरूभित्र पनि आत्मा हुन्छ, उनीहरूभित्र म छु, कसैले पनि ढाँट्न सक्दैन, लुकाउन सक्दैन, मैले सबै कुरा लेखेर राख्छु। अनि त्यसै गरी भगवान् अगाडि बताउनुहुन्छ कुनै पनि एकादशीमा नखानु, एकादशीमा नखानु। हेर्नुहोस् है, श्रीकृष्ण भगवान् बताउँदैन चाहिँ एकादशीमा नखानु, कुनै पनि एकादशीमा नखानु। अब नखानु भनेपछि सकेसम्म नखानु, सकेसम्म निर्जल व्रत बस्नु यदि शरीरले साथ दिन्छ, स्वस्थ छ भनेदेखि। जबरजस्ती नगर्नु, यदि पेटको रोग छ, ग्यास्ट्रिक छ भनेदेखि फलाहार जलाहार लिनु, जलाहार त्यो पनि सकिन्न भने फलाहार लिनु, त्यो पनि सकिन्न भनेदेखि यसो केही जुन हुन्छ नि, जुन अन्नमा गनिँदैन त्यो लिनु। तर अन्न भने एकादशी दिन छुँदै नछुनु भनियो है शास्त्रमा। तिमीले यो एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर मान्नु, भगवान्ले अर्जुनलाई भन्नुभयो। त्यसपछि श्री अर्जुनले यस प्रकार भगवान्लाई सोध्नुभयो, हे प्रभु, हजुरले एकादशीलाई सारा तिथिहरूभन्दा पवित्र तिथि हो भनेर कसरी भन्नुभयो? यसको अधिक पुण्यफल हुनुको कारण के छ त्यो पनि म सुन्न चाहन्छु। अब स्वयं भगवान श्री कृष्ण किन तब एकादशी भनेको सम्पूर्ण व्रतहरूमध्येको राजा, सम्पूर्ण व्रतहरू, सम्पूर्ण जति पनि तिथिहरू छन् ती सम्पूर्ण तिथिको सर्वश्रेष्ठ कसरी भगवान बताउँदै हुनुहुन्छ।